हामी आफै आफूमा लडौँ अनि देश टुक्राउ भन्ने तपाईँहरूको मूलभूत उद्देश्य देखियो नि त यसले त। भनेपछि अरूलाई फुटाउनलाई तपाईँहरू रणनीति बनाउँदै हुनुहुन्छ, यसको अर्थ यही हो नि।
होइन त्यो
जसले आफ्नै पार्टीभित्र महाधिवेशन गराउन सक्दैन, 6-7 पटक 8-10 पटकसम्म महाधिवेशनको मिति सारिरहन्छ, त्यसले जनताको लागि काम गर्छ भनेर भन्न सक्ने आधार त के छ र?
होइन यस
महाधिवेशन गरेन भनेर पार्टी कार्यालय घेरेको समाचार त म सुन्दिनँ।
हाम्रो अब
कि टेलिभिजनले नदेखा हो यो समाचार?
यस।
नमस्कार। फरक व्यक्ति, फरक प्रसङ्ग र फरक पृष्ठभूमि र फरक उद्देश्यसहित यो समाजमा सङ्घर्षरत विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम सिम्पानी संवादमा स्वागत छ। म प्रस्तोता दिवस राज पौडेल हो। दर्शक महानुभावहरू, यति बेला देशको राजनैतिक स्थिति हेर्ने हो भने पछिल्लो अवस्थामा सरकारले हिजो मात्रै संसद अधिवेशन अन्त्य गरेको छ र अब छिटै नै दल विभाजनसँग सम्बन्धित अध्यादेश जारी गर्ने भन्ने खालको खबर आएको छ यो रिपोर्टिङको क्रममा, यो भिडियो क्याप्चर गर्ने समयमा। अब भने आज हामी यस्तै विषयमा समसामयिक राजनैतिक घटनाक्रम, काङ्ग्रेसको पछिल्लो स्थिति, अबको कार्ययोजना लगायतका विविध विषयहरूमा छलफल गर्नका लागि आजको यो अङ्कमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ तरुण विभाग नुवाकोटका उपसंयोजक लुमणी कार्की हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँलाई, आराम छु।
आराम हुनुहुन्छ? म अहिलेको समसामयिक विषयबाटै प्रवेश गर्न चाहन्छु। जस्तो तपाईँहरूको काङ्ग्रेसलाई जुन तपाईँ पार्टीको वकालत गरिरहनु भएको छ, त्यही पार्टीलाई 2007 सालबाट नेपाली जनताले परीक्षण गर्दै आए। 2007 साल, 46 सालको जनआन्दोलन, 62 63 र अहिले पनि पुनः 18 महिनाका लागि नेपाली कांग्रेस सरकारमा छ, सरकारको नेतृत्व गरिरहेको छ। यो बीचमा तपाईँलाई हिजो नेतृत्व गरेको सरकार र अहिलेको सरकारमा के भिन्नता देख्नुहुन्छ र जनताले सन्तुष्ट हुन सक्ने आधारहरू के के देख्नुहुन्छ, अलिकति छोटकरीमा।
यसमा मैले चाहिँ के देख्छु भने हिजो जनताले नेपाली काङ्ग्रेसलाई हराएर 5 वर्ष कम्युनिस्टको चाहिँ एकतालाई चाहिँ काम गर भनेर माइन्डेट दिएको थियो र नेपाली काङ्ग्रेस प्रतिपक्षी भएर बसिरहेको अवस्था थियो। त्यो अवस्थामा कम्युनिस्टले चाहिँ जताततै काण्डै काण्ड, भ्रष्टाचारको चरम उत्कर्ष भइसके पछाडि प्रधानमन्त्री केपी ओलीज्यूले जुन संसद विघटन गरेर चाहिँ राष्ट्रलाई अन्धकारतिर धकेल्ने जुन प्रयत्न गर्नुभयो, त्यसको चाहिँ बावजुद नेपाली काङ्ग्रेसलाई यो खालको अवसर प्राप्त भयो र यो अवसर प्राप्त भइसके पछाडि हिजो कम्युनिस्ट सरकारले चाहिँ गरेको गलतलाई चाहिँ न्यूनीकरण गर्दै अहिले नेपाली काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको चाहिँ नेतृत्वमा जुन गठन भएको छ, यसले चाहिँ जनताको हित र नेपाली काङ्ग्रेस पार्टीको चाहिँ एउटा इज्जत प्रतिष्ठा जोगाउने हिसाबले चाहिँ काम गर्नेछ भन्नेमा चाहिँ मलाई विश्वास मैले लिएको छु।
जस्तो काङ्ग्रेस त धेरै पटक सरकारमा गयो, 2074 सालको निर्वाचनमा तपाईँहरू पराजय भोग्नुभयो, अर्थात् तपाईँहरू सरकारमा जान सक्नु भएन। हिजो पनि तपाईँहरूले जनताले नपत्ताएको 74 सालमा, अनि यो नपत्ताएको पार्टी सरकारमा जानु त यो जनताको जनमतको कदर नभए जस्तो देखिन्छ नि, होइन त?
अब यसलाई चाहिँ हामीले अवसरको रूपमा लिएका छौँ। अब नेपाली काङ्ग्रेस पार्टीले विगतमा भन्दा सचिएर जनताको हितको लागि र राष्ट्र निर्माण गर्नको लागि चाहिँ एउटा मुख्य योगदान दिएर चाहिँ अगाडि बढ्नेछ भन्नेमा चाहिँ विश्वास गर्छु मैले।
जब प्रधानमन्त्री केपी शर्मा ओलीले सानो गल्ती गर्दा तपाईँहरू प्रधानमन्त्री कार्यालय घेर्न जानुभयो केपी शर्मा ओली हुँदा, तर आफ्नै पार्टी नेतृत्वले यति लामो समयसम्म तपाईँको महाधिवेशन सार्दा सार्दा यहाँसम्म पुर्याउँदा अहिले मङ्सिरमा बल्ल बल्ल हुने प्रस्ताव मात्रै आएको छ। यो पनि निदो छैन। यो हुँदाखेरि पनि तपाईँहरू तरुण दल चुप्प लाएर बसिरहनु भएको छ नि, यो त लाजमर्दो विषय हो।
हामी होइन, यसमा तपाईँलाई मैले भनिराख्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यस्तो पनि होइन।
यो त यो छेपाराको शास्त्र जस्तो सुनिन्छ कि।
नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी हो। 2007 सालदेखि चाहिँ विभिन्न तपाईँका चाहिँ आन्दोलनहरू सफल पार्दै आइरहेको, 10 वर्ष जनयुद्धमा रहेका चाहिँ माओवादीहरूलाई चाहिँ सरकारसम्म ल्याएर चाहिँ राष्ट्रलाई निकास दिने पार्टी नेपाली काङ्ग्रेस हो। र महाधिवेशनको हकमा तपाईँको चाहिँ महाधिवेशन हुनुपर्थ्यो। अब यसमा तपाईँको किन पार्टीका चाहिँ माथिल्लो निकायकाहरूले चाहिँ आफ्नो एउटा पल्ला हाबी बनाउने उद्देश्यले चाहिँ जुन नेपाली काङ्ग्रेसलाई चाहिँ अनिर्णायकको बन्दी बनाइरहेको छ, त्यसमा हामी जनता पनि आक्रोशित छौँ, कार्यकर्ता पनि आक्रोशित छौँ र छिटोभन्दा छिटो हामी महाधिवेशनको सङ्घारमा आइसकेका छौँ। अब महाधिवेशन गर्छौँ।
अनि महाधिवेशन भएन भनेर अरू बेला अरू सरकारमा हुँदा, अरू पार्टीको सरकार हुँदा तपाईँहरू सडकमा जान तयार हुने तरुण दल, अनि आज आफ्नो पार्टीले महाधिवेशन गरेन भनेर पार्टी कार्यालय घेरेको समाचार त म सुन्दिनँ।
हाम्रो अब
कि टेलिभिजनले नदेखा हो यो समाचार?
यस विषयमा नदेखाएको होइन, आवाज उठिरहेको छ। किनभने हामी तरुण दल, नेवी सङ्घ र विभिन्न सङ्घ संस्थाहरूले अहिले अब पार्टीको क्रियाशीलको विषय लिएर पार्टी कार्यालयमा धर्नै बसिरहेको अवस्था छ।
होइन?
लागेका छैनौँ, हामी महाधिवेशन हुनैपर्छ भनिरहेको छ। मेरो श्रद्धेय नेता अर्जुन नरसिंह केसीज्यूले पनि तपाईँको चाहिँ यो महाधिवेशन जुन प्रक्रियाबाट भए पनि महाधिवेशन हुनुपर्छ, पार्टीलाई वैधानिकता दिनुपर्छ भनेर उहाँले पनि दिन प्रतिदिन बोलिरहनु भएको छ र हामीले पनि दिन प्रतिदिन बोलिरहेका छौँ। र अब यदि हाम्रो महाधिवेशन हुँदैन, यो संस्थालाई चाहिँ तपाईँको अनिर्णायक बन्दी बनाएर लान्छ भने हामी सडकमा आन्दोलन गर्न पनि हामी तयार छौँ, पार्टी कार्यालय घेर्न पनि हामी तयार छौँ। त्यो अवस्थामा हामी आइपुगिसकेका छौँ
महाधिवेशन भए पनि जे जे भए पनि लास्टमा नेतृत्वमा आउने त 70 वर्ष काटेको रहेछ काँग्रेसमा, होइन?
है। अब त्यो नहोला, अब त्यसो नहोला।
त्यही हो, तपाईँहरूको सिस्टमै त्यही देखिन्छ नि त।
अब तपाईँको निखारिएर र तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ विधिगत ढङ्गमा लान सक्ने चाहिँ एउटा युवा पङ्क्ति जुन तपाईँको चाहिँ हाम्रो राष्ट्रलाई परिवर्तन दिन सक्ने खालका चाहिँ युवा शक्तिहरू पनि अगाडि बढिरहनु भएको छ। मलाई लाग्छ हिजो पहिलाको जस्तो चाहिँ तपाईँको चाहिँ बुढ्यौली जुन तपाईँको चाहिँ फरक सोच भएका व्यक्तिहरू अब पार्टीमा चाहिँ हाबी हुन सक्दैन मलाई लाग्छ।
अबको महाधिवेशनबाट शेरबहादुर देउवाले ठाउँ पाउनुहुन्छ कि पाउनुहुन्न सभापतिको रूपमा?
अब म तपाईँको उहाँले त मैले त सम्मानजनक ढङ्गले चाहिँ मैले चाहिँ युवा पुस्तालाई चाहिँ हस्तान्तरण गरेर उनले पार्टीको एउटा गहन ठुलो छाती गरेर चाहिँ खुल्ला हृदय गरेर चाहिँ पार्टीको सल्लाहकार भूमिका रहेर चाहिँ नेपाली काङ्ग्रेसलाई बचाउनको लागि चाहिँ युवा पुस्तालाई चाहिँ हस्तान्तरण गर्दा ठिक लाग्छ।
वास्तवमै युवा भन्ने हो भने 40 वर्ष काटेकालाई युवा मानिन्न, होइन? तर तपाईँहरूको पार्टीमा 40 वर्ष काटेको र पार्टीकै सभापति बन्न लायक त को देखिन्छ र? कसलाई दिनुहुन्छ? 40 वर्ष नकाटेको र पार्टीको सभापति बन्न लायक।
अब त्यसो पनि होइन, पार्टी राजनीति भनेको जसले then गर्छ उसले लिने हो होइन। अब तपाईँको पार्टीको कटेको हिसाबमा मैले नाम स्मरण गर्दाखेरि जस्तै विश्वप्रकाश शर्मा दाई हुनुहुन्छ, हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ एउटा आदरणीय दाई, त्यस्तै गगन थापा दाई हुनुहुन्छ, तपाईँको चाहिँ धनराज गुरुङ दाई हुनुहुन्छ, गुरुप्रसाद घिमिरे दाई हुनुहुन्छ, प्रदीप पौडेल दाजुहरू हुनुहुन्छ, लगायत काङ्ग्रेसमा तपाईँको युवा पुस्ताका नेताहरू धेरै राम्रा र धेरै तपाईँको चाहिँ प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूले अब फड्को मार्नेछ
तपाईँहरूको सरकार बनेको पनि एक महिना पुरा भएर धेरै समय बितिसक्यो। यति समय बितिसक्दा पनि तपाईँहरूको पार्टीले अहिलेसम्म जुन तपाईँहरूको नेतृत्वमा बनेको सरकारले अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सकेका छैन। अनि यस्तो पार्टीले देश र जनताको चाहिँ इच्छा चाहना परिपूर्ति गर्छ भनेर जनताले आश गर्नु त बेकार देखिन्छ नि, होइन?
होइन। यो चाहिँ अब चिट्टामा परेको गठबन्धनको सरकार हो र गठबन्धनको सरकारमा तपाईँको चाहिँ उस भागबन्डा यताउता मिलाउँदा मिलाउँदै र तपाईँको गर्दा गर्दै तपाईँको यो ढिलो हुन गएको हो। किनभने तपाईँको अब माधव कुमार नेपालले पनि एउटा समर्थन गर्नुभएको छ, उहाँहरूको पार्टीलाई पनि त तपाईँको चाहिँ अब सरकारमा ल्याउनु छ। अब मलाई लाग्छ अब छिटै यो अब पार्टी फुटाउने जुन विधेयक आयो, यस विधेयकबाट चाहिँ मलाई लाग्छ उहाँहरूलाई पनि बाटो खुल्यो।
ए
अब केही दिनमा तपाईँको चाहिँ यो सरकार पूर्णता हुन्छ।
तपाईँको नेतृत्व, तपाईँहरूको पार्टीको नेतृत्व भएको सरकारले ल्याएको विधेयक चाहिँ एमाले फुटोस् भनेर ल्याएको हो।
होइन, त्यसो होइन, त्यसरी नै बुझ्नु, किनकि तपाईँको
के का लागि ल्याउनु भयो विधेयक? यसभन्दा अगाडि त्यही विधेयक केपी शर्मा ओलीले प्रस्तुत गर्दा त्यसको विरुद्धमा तपाईँहरू सडकमा जानुभयो, आन्दोलनसम्म भए, धेरै विषयहरू आए, पछि प्रधानमन्त्रीले त्यसलाई फिर्ता गर्नुभयो। अहिले त्यही विधेयक आउँदा तपाईँहरू समर्थन गर्नुभएको छ। यो त आफ्नालाई जे गरे पनि हुने भने जस्तो देखियो नि, होइन र?
होइन, त्यो चाहिँ बिल्कुलै होइन।
के का लागि विधेयक आयो यो
यो विधेयक चाहिँ किन हो भन्दाखेरि एउटा यो अध्यादेश चाहिँ किन ल्याइयो भन्दाखेरि तपाईँको जुन अब नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अब दुई चारवटा धार बनेर चाहिँ अनिर्णायक भइरहेको अवस्था छ, त्यसलाई पनि मध्यनजर गर्दै र अब आउने दिनमा पनि कोही कसैलाई चाहिँ एउटा यो त लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक पद्धतिमा त आफ्नो खुसी अनुसार जान पाइन्छ, त्यो पाउनको निम्ति पनि यो खासको चाहिँ यो अध्यादेश, अहिलेको अध्यादेश त्यो आधारले आयो
अध्यादेश? यो अध्यादेश भनेपछि त भोलि रामचन्द्र पौडेलले छुट्टै पार्टी निर्माण गर्न नि सजिलो हुने भयो नि।
होइन। एक वैचारिक मिलेन भने गर्न सक्नुहुन्छ, राजनीतिमा त्यो हुन्छ, नहुने होइन। तपाईँको अरू पार्टी 10 चोटि फुट्छ, हिजो नेपाली काङ्ग्रेसै फुटेको थियो तपाईँको, हामी अहिले जुटेका छौँ, अहिले राष्ट्रिय पार्टी बनाउने लहरमा छौँ
भनेपछि अरूलाई फुटाउनलाई तपाईँहरू रणनीति बनाउँदै हुनुहुन्छ, यसको अर्थ यही हो नि।
होइन। त्यो
यो राष्ट्र बचाउने विषयमा चुपचाप बस्नु तपाईँहरूको नैतिकताले दिन्छ।
होइन, त्यसो पनि नबुझौँ
तपाईँहरूको सरकार जनताको लागि काम गर्नभन्दा अर्कालाई कसरी फुटाउने, अर्कालाई कसरी टुटाउने, होइन, त्यही रणनीति तयार पार्दै हुनुहुन्छ नि त।
होइन, त्यसो होइन। अहिले त यो तपाईँको यो अध्यादेशले त जुटाउने निर्णय गरिरहेको छ, तपाईँ फुटाउने भन्दा पनि फुटेर गएकाहरूलाई जुटाएर ल्याएर चाहिँ एउटा राष्ट्रलाई निकास दिनुपर्छ।
यसले त प्रश्न देखाइदियो त।
अब अनिर्णायक बनाउनुहुन्न तपाईँको, किनभने प्रधानमन्त्री बनेर आज 20-21 दिन कति कटिसक्यो, महिना दिन हुन लागिसक्यो। अब तपाईँको त्यो अवधिमा चाहिँ जुन मन्त्रालयले गर्ने पर्ने काम सिलसिलाहरू चाहिँ समयमा चाहिँ तपाईँको चाहिँ जनताले सेवा नपुग्ला, त्यो हिसाबले भए पनि छिटो छिटो तपाईँको चाहिँ यो सरकारलाई गठन गरेर मन्त्री स्तरलाई चाहिँ पूर्णता दिएर तपाईँको चाहिँ अगाडि बढाउने चाहिँ जुन निर्णय आएको छ, यो अब त्यसलाई गलत हामीले नबुझौँ।
भनेपछि यो जुन दल चाहिँ दल फुटाउने जुन अध्यादेश आउँदैछ त्यसलाई तपाईँले सकारात्मक तरिकाले लिनुभएको छ।
मैले यसलाई सकारात्मक तरिकाले ल्याएको छु, किनभने लोकतान्त्रिक पद्धतिमा तपाईँको चाहिँ टुट्ने फुट्ने भइरहन्छ
यो भनिरहँदा भोलि तपाईँहरूको कांग्रेस नै फुट्न सक्छ भन्ने कुरालाई चाहिँ ध्यानमा राखिदिनु होला है त।
होइन। ठिक छ, तपाईँको भोलि चित्त बुझेन भने, कुनै चाहिँ वैकल्पिक बाटो रोज्न सकेन भने त्यो हुनसक्छ। तपाईँको त्यसलाई चाहिँ भोलि पार्टी फुट्छ भन्नुभन्दाखेरि पनि तपाईँको फुटेकाहरूलाई पनि त व्यवस्थापन त हुनु पर्यो भन्नको लागि पनि यो अध्यादेश आयो।
यो अध्यादेश ल्याएर एमालेको जुन माधव कुमार नेपालको पक्ष छ तपाईँहरूको साथमा ल्याएर यो एमसिसी पारित गर्ने रणनीति पनि देखिन्छ नि अलिकति कता कता।
होइन, अब यो एमसिसीको विषयमा मैले जाँदाखेरि चाहिँ अब जनताले देशमा सबभन्दा ठुलो जनता हो होइन, जनताको हित हुन्छ, राष्ट्रको हित हुन्छ भनेपछि एमसिसीको बारेमा सोच्नु ठिक हो। यदि राष्ट्रघाती छ, जनताले राष्ट्रघाती हो यो एमसिसी भनेर उठाइरहेको अवस्थामा पनि मैले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ जुन एमसिसी चाहिँमा भएका बुँदाहरूलाई चाहिँ संशोधन गरेर राष्ट्रलाई चाहिँ कुनै घाटा नहुने त्यो खालको छ भने तपाईँको एमसिसीको बारेमा सोच्न पनि सकिन्छ
तपाईँहरू एमसिसीको बारे विरोध गरेर धेरै पार्टीहरू, धेरै जस्तो तपाईँकै गुटभित्र रहेको अहिले यो माओवादी केन्द्रले पनि एमसिसीको विरोध गर्यो, त्यसैले तपाईँहरूको चाहिँ यो संसदमा पेस हुन सकेन अथवा तपाईँहरूको न्यूनतम साझा कार्यक्रममा त्यसलाई राखिएन। अनि विभिन्न सङ्घ सङ्गठनहरूले एमसिसीको विरुद्धमा आन्दोलन गरिरहेछन्, तपाईँको तरुण दल चाहिँ चुपचाप बसिरहेछ नि।
होइन। यो राष्ट्रलाई हामीले धोका दिनको लागि त तरुण दल बनेकै होइन, राष्ट्रको हितको लागि नेपाली कांग्रेस पार्टीले बनाएको भातृ सङ्गठनको हामी युवाहरू हौँ।
यो
हामी राष्ट्रहित विपरीत सोच्नै सक्दैनौँ। र अर्को कुरा के हो भन्दाखेरि जुन एमसिसीको बारेमा ठुलो लभिङ बहस अहिले चलिरहेको छ, जुन एमसिसी भनेको चाहिँ देशको चाहिँ कुनै पनि उसमा चाहिँ समेट्न नसकिने, राष्ट्रलाई पुरै घाटै हुने, राष्ट्रको हित विपरीत छ भने एमसिसी पास गर्नै हुँदैन। मैले एउटा युवाको हिसाबले सोच्दाखेरि
होइन भने तपाईँ तरुण दलको नेता भएपछि त पार्टीले जे भन्छ हस् हजुर भनेर नमस्कार गर्नु पर्यो नि, यस्तो कुरा गर्नुहुन्छ?
होइन, त्यसमा हाम्रो वैचारिक विरोध हुनसक्छ। अब लोकतन्त्र, मैले अहिले लोकतान्त्रिक पद्धति कुरा गरिसकेँ, तपाईँको मैले केन्द्रले भनेको सबै कुरो मैले मान्नुपर्छ भन्ने छैन। तपाईँको म अर्को धारा उचालेर लिएर हिँड्न सक्छु। जस्तै हामीले अहिले नेपाली काङ्ग्रेसमा पनि त हामीले चाहिँ एउटा के अरे चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र भन्ने अभियान हामीले चलाइरहेका छौँ। हामी तपाईँको चाहिँ अलग पृथक धारा हामीले बोकिरहेका छौँ। हिजो पूर्व पर्वकालदेखि चाहिँ मानिआएको चाहिँ जुन धर्महरू थियो, संस्कृतिहरूको थियो, त्यसलाई संरक्षण गर्नको लागि त हामीले वैकल्पिक बाटो रोजिरहेछौँ भने
ठ्याक्कै तपाईँले यो शब्द प्रयोग गरिहाल्नुभयो, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र भनेर। यो भनेको चाहिँ यसको एक्ज्याक्ट मिनिङ के हो अलिकति?
यो भनेको चाहिँ विभिन्न सब तपाईँका चाहिँ जुन यो राष्ट्रमा रहेका नेपाल जुन भूमिमा रहेका सम्पूर्ण धर्महरू छन्, ती धर्महरू चाहिँ लाई कुनै असर नपर्ने खालको एउटै भनेको पहिचान बचाउने, धर्मको रक्षा गर्ने भनेको वैदिक सनातन पार्टी
यो अहिले चाहिँ धर्मनिरपेक्षताले तपाईँको धर्मलाई के असर पारेको छ?
होइन। अब असर
अहिले हेर्नुहोस् न, गौतम बुद्धलाई मान्ने बौद्धिस्ट धर्महरू, इसाई धर्महरू, सबै धर्महरू मिलेर बसिरहेछन्, धार्मिक युद्ध त छैन त, किन यो धर्म निरपेक्ष सापेक्ष चाहियो त?
होइन, तपाईँको के छ भन्दाखेरि हाम्रो पहिचान, हाम्रो एउटा जुन पहिचान छ त्यसलाई बचाउनको लागि पनि र विश्वहरूको अन्तर्राष्ट्रिय स्तर यो हिन्दू राष्ट्र भन्ने जुन अभियान एउटा नामाकरण भएको छ, यो राष्ट्रमा चाहिँ तपाईँको भोलि जस्तै अमेरिकाको मान्छे यहाँ चाहिँ हिन्दू राष्ट्रको चाहिँ अध्ययन गर्न आएर यहाँ पिएचडी गरिरहेछन् भने यो राष्ट्रमा आमूल परिवर्तन गर्नको लागि हरेक देशबाट चाहिँ यहाँ नागरिकहरू हिन्दूको बारेमा अध्ययन गर्नको लागि एउटा आउने थलोको रूपमा विकास गर्नको लागि पनि हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र अपरिहार्य छ।
भनेपछि तपाईँहरू वैदिक सनातन हिन्दू राष्ट्र भन्दै हिँड्नुहोस्, महरू चाहिँ बौद्धिस्ट राष्ट्र हुनुपर्छ भन्दै हिँड्छु, भोलि अर्को इसाई राष्ट्र हुनुपर्छ भन्दै हिँड्छ, अनि हामी आफै आफैमा लडौँ अनि देश टुक्राउँ भन्ने तपाईँहरूको मूलभूत उद्देश्य देखियो नि त यसले त।
त्यो हुँदै कदापि हुँदै होइन। सनातन हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र हुँदा देश टुक्रिने होइन, देश बलियो भएर जान्छ। देशले एउटा
होइन, यसले तपाईँको धार्मिक विभेद त, धार्मिक द्वन्द्व त निम्तायो नि त। तपाईँले एक पक्षले भन्छ वैदिक सनातन हिन्दू राष्ट्र भन्छ, होइन अर्कोले चाहिँ हिन्दू सापेक्ष राष्ट्र भन्छ, अर्कोले होइन बौद्धिस्ट राष्ट्र भन्छ, अनि यही तिनवटा चारवटा चाहिँ तपाईँको विचारधारा राख्ने बिचमा कन्फ्लिक्ट उत्पन्न भएर देश त एउटा युद्धमा जाने, गृह युद्धमा जाने।
यो हिजो पनि हिन्दू राष्ट्र थियो। हिन्दूको चाहिँ एउटा तपाईँको एउटा सार बुद्धिस्ट हुन् तपाईँको चाहिँ होइन, बुद्ध हिन्दू तपाईँको विभिन्न थियो। हिजो धर्म निरपेक्ष हुँदाखेरि पनि होइन र, धर्म निरपेक्ष हुँदाखेरि पनि तपाईँको चाहिँ अहिले जुन धर्म सापेक्ष र निरपेक्षको जुन एउटा भइरहेको छ होइन, हिजो पनि चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्र यो हुँदाखेरि पनि कुनै विवाद, कुनै धर्मप्रति हिन्दू धर्मले कहिले पनि तपाईँको कसैको दमन शोषण गर्दैन। हिन्दू धर्म भनेको त्यो हो जुन भित्री हृदयदेखि चाहिँ धर्म बचाएर आएको एउटा विचार बोकेर आएको चाहिँ हो। त्यो कारणले गर्दाखेरि हिन्दूबाट कुनै पनि हालतमा कुनै पनि धर्मलाई विरोध हिन्दूबाट हुँदैन।
होइन, तपाईँलाई अहिले हिन्दू, अहिले यो धर्मनिरपेक्ष राष्ट्र छ, यो राष्ट्रले तपाईँलाई राजनीति गर्न दिएको छ, तपाईँलाई बोल्ने अधिकार दिएको छ, तपाईँले आफ्नो धर्मलाई प्रवर्धन गर्न सक्नुहुन्छ, संवर्धन गर्न सक्नुहुन्छ, चाहिँ तपाईँको विश्व जगतमा फैलाउन सक्नुहुन्छ। यति हुँदा हुँदै पनि तपाईँलाई अझै पनि यो धार्मिक रूपमा विखलन ल्याउनका लागि, तपाईँको चाहिँ वैचारिक विभेद चाहिँ मतभेद ल्याउनका लागि, यहाँ चाहिँ तपाईँको देशलाई गृहयुद्धमा फसाउनका लागि यो सापेक्ष सापेक्ष भनेर हिँडिरहनु भएको छ।
होइन, त्यसो होइन, तपाईँले त्यसलाई गलत व्याख्या नगरिदिनुहोस्।
यसले
मेरो भनाइ के हो तपाईँको भन्दाखेरि वैदिक सनातन हिन्दू राष्ट्र हुँदै गर्दाखेरि अहिले जुन धर्मको विषयमा चाहिँ एउटा गरिबीमाथि प्रहार गरेर तपाईँको चाहिँ धर्मलाई चाहिँ एउटा किनबेचको आधार जग बनाएर जुन धर्म जस्तै अहिले चाहिँ गाउँ गाउँमा तपाईँका चाहिँ विभिन्न धर्महरू चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओ मार्फतहरू लगेर चाहिँ तपाईँको जुन धर्मलाई चाहिँ जुन किनबेच गरेर गरेको छ, धर्म भनेको एउटा स्वतन्त्र हो, स्वतन्त्र अधिकारले मान्नु पाउनुपर्छ। किनभने गरिब हुँदैमा चाहिँ धर्म परिवर्तन गर्नुपर्छ भनेर गरिबीमाथि प्रहार गरेर चाहिँ धर्म खरिद गरेर धर्मको सङ्ख्या बढाउने काम चाहिँ गर्नु उचित होइन। किनभने यसले चाहिँ बरु भोलि निम्त्याउन सक्छ। वैदिक सनातन हिन्दू राष्ट्र हुँदाखेरि अन्य धर्महरू आफ्नो खुसीले मान्न पाइहाल्छ। वैदिक सनातन हिन्दू राष्ट्र हुँदैमा चाहिँ धर्म सापेक्ष हुँदैमा चाहिँ तपाईँको चाहिँ अन्य धर्म मान्नै नपाउने, अन्य धर्मावलम्बी बस्नै नपाउने भन्ने होइन। हिजो पनि थियो, बस्दै आउनु भएको थियो। त हामी तपाईँको हाम्रो देशमा ल मुसलमानसँग कहिले हामीले चाहिँ हिन्दूहरूले कहिले लडाइँ गऱ्यौँ र तपाईँको चाहिँ क्रिस्चियनसँग कहिले गरेका छौँ र तपाईँको चाहिँ बुद्धिस्टसँग कहिले गरेका छौँ र हामी त एकदम सहपाठी भएर अगाडि बढेका छौँ। तर धर्मको नाममा कसैले पनि प्रचारबाजी गरेर आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ गरिबी निमुखमाथि प्रहार गरेर धर्म किनबेच गर्न पाइँदैन।
यो कस्तो देखियो भन्दा तपाईँको यो ठुलो सङ्ख्यामा अहिले हिन्दू राष्ट्रलाई समर्थन गर्नेहरू पनि हुनुहुन्छ। यो तपाईँहरूले हिन्दू राष्ट्र अथवा बौद्धिक सनातन धर्म सापेक्ष राष्ट्र भनेर यो मतको भोटको राजनीति गरे जस्तो लाग्यो नि, धर्मलाई भोटसँग जोड्दा।
है। अब तपाईँको मैले यदि साँच्चीकै म हिन्दू भनेर गर्व गर्ने मान्छे यो देशको 94% तपाईँको चाहिँ हिन्दू तपाईँको चाहिँ सनातनवादीहरू यहाँ बस्छन्, हेर्नुहोस् है। साँच्चीकै ती व्यक्तिहरू सबैजना चाहिँ म हिन्दू भनेर रोडमा आउँथ्यो भने हामीलाई यहाँ आन्दोलन जरुरत पनि पर्दैन, कुनै ऊ पनि पर्दैन, हेर्नुहोस्। किनभने हामी हिन्दू भनेर जो व्यक्ति मनाइरहेछौँ हामी खुल्न चाहिरहेका छैनौँ। यसलाई खुलस्त गरेर यो राष्ट्रलाई हिन्दू राष्ट्र बनाएपछि अन्तर्राष्ट्रिय जगतहरूबाट पनि नेपाल हिन्दू राष्ट्र छ भनेपछि के छ त हिन्दूमा भन्ने खालको एउटा जुन खालको चाहिँ तपाईँको चाहिँ पहिचान बोकेको छ, एउटा संस्कृति बनाएको छ, त्यसलाई चाहिँ तपाईँको आधार मानेर भए पनि हामीले हिन्दू राष्ट्र बचाउनुपर्छ र यो राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्रकै रूपमा चाहिँ विकास गर्नुपर्छ र नामाकरण गर्नुपर्छ भन्नेमा मेरो चाहिँ आफ्नो व्यक्तिगत विचार हो।
हस्, हामी कार्यक्रमको लागि छुट्याएको समय अन्तिम अन्तिममा छौँ। अन्तिममा हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ समग्रमा?
समग्रमा मैले सम्पूर्ण देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू लगायतलाई अब सर्वप्रथम त नेपाली काङ्ग्रेसको महाधिवेशन नजिक आइरहेको छ। यो महाधिवेशनमा चाहिँ तपाईँहरू चाहिँ सबल ढङ्गले, सहर्ष ढङ्गले चाहिँ एउटा युवा नेतृत्वलाई चाहिँ एउटा तपाईँको चाहिँ अगाडि बढाउनको निमित्त तपाईँहरूले चाहिँ भरपुर रूपमा सहयोग गरिदिनुहोस् र नेपाली काङ्ग्रेसलाई एउटा राष्ट्रको र जनताको चाहिँ मनमुटुमा बस्ने सफल पार्टी बनाउनको लागि चाहिँ के अरे चाहिँ हौसला दिनुहोस्, सहयोग र साथ दिनुहोस् र अन्त्यमा तपाईँको चाहिँ यो राष्ट्रलाई तपाईँहरू सबैले चाहिँ एउटा हिन्दू राष्ट्र बनाउने अभियानमा चाहिँ साथ र समर्थन गरिदिनुहोस् भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। सबैजनालाई धन्यवाद। यहाँ स्टुडियोमा बस्ने साथीहरू अथवा मलाई चाहिँ जुन गरिरहनु भएको छ दिवसराज पौडेलजी लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
लुमणी कार्की, उहाँ चाहिँ तरुण विभागको उपसंयोजक हुनुहुन्छ नुवाकोट जिल्लाको लागि। उहाँले नेपाललाई हिन्दू अथवा वैदिक सनातन सापेक्ष राष्ट्र बनाउनुपर्छ र त्यही धार बोकेर हामी काङ्ग्रेसभित्रै पार्टीभित्र पनि र देशव्यापी रूपमा पनि सङ्घर्षमा छौँ भन्दै हुनुहुन्थ्यो। आजको लागि भने सिम्पानी संवादको लागि छुट्याएको समय यहीँ समाप्त भएको छ। क्यामेरा पर्सन सम्झना थापालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दिवसराज पौडेल पनि एकैसाथ बिदा हुन चाहन्छु। तपाईँको दिन सुख बितोस्। नमस्कार।